ए नेता उठौ, खाना खाऊ। नेता उठाउ भने। ए बटा उठ,
के हो?
खाना खाऊ के। नाम त पार्टी पार्टी बदलिकन पार्टीमा स्वतन्त्र पार्टी, अर्को पार्टी, अर्को पार्टी, एमाले पार्टी भनेर त्यहाँदेखि पार्टी लड्यो भन्यौ भने भोट हाल्न जित्नु खाइ होइन।
के भयो?
मैले हालौ कि एउटा भोट।
अब के हाल्नु पर्छ? अब हालेन त के, त्यही त हालियो त बड्डियो, के हालौँ? बडा बवाल भयो त।
उता धन पनि नरहने, उता ऊ पनि नरहने, केही नरहने, पार्टी पनि नजित्ने।
अब के हाल्ने मान्छे त्यो बवाल भयो त, यो कसो गर्ने होला यो राजनीति भने बडा बवाल हुने रहेछ बड्डियो।
नजाऊ भनियो मैले, काहीँ नलागे एउटै पार्टीमा बस भनियो भनियो मान्थ्यो।
कति बाटो बज्दैन र मैले
कति पार्टी भए, जति पार्टी छन् उति पार्टीमा गइयो, एउटा पार्टी रहियो अब।
को पार्टीमा पहिला मजदुर किसान पार्टीमा थिएँ, त्यहाँबाट एमालेमा गएँ,
अन्त कहाँ एमाले नरहने, अर्को स्वतन्त्र नरहने, त्यो सबका पार्टी होइन, पार्टी सबै त जिलट्यौ।
अरू माधव नेपालको पार्टी, प्रचण्डको पार्टी, पार्टी त मैले एमालेमा बसिरहेको हुन रहेछ हो कि।
एमाले बसिरहेको काहीँ नजाऊ बटाउ भने मैले।
टिकट दिएन नि त मलाई,
टिकट नदिए सबै दिन्छन्, यतिकै जनताहरू सबै टिकट दिए सक्छन्।
दिन त एउटा होइन हो। म त पञ्चायतको उनको नै पुराना गर्ने मान्ने, हाम्रो पनि पालो आउनु पर्यो भनेर दिएन नि त, दिएन नि त।
पुरानै त मान्नु पर्यो त।
मेरो बराक लगाएर ठ्याक्क पार्टी बदलेर ऊ उता गएँ, उता पनि हारिएले बड्डियो।
जइकन ठिकै भयो।
औ
उता पनि हारेला, उता पनि हारेला, उता पनि हारेला, अहिले भयो।
माधव नेपालको गएँ त्यहाँ पनि हारिएले, प्रचण्ड गएँ त्यहाँ पनि हारिएले। यो राणाको बवाल, यो के हो तँ जित्त भनेर मन टिकट दिएँ, अब पैसा पनि रहेन बड्डियो। अब म त खाने पनि छैन, अब के हार्ने,
सुतिरहेको त अब ठाडो नउठे, कहिले नहार्ने तिमीले हार्यौ, अब सुतिरहेको।
अब के हार्ने होला बड्डियो उपाय। अब कोही पार्टीमा गए ठिक पर्ला त बड्डियो यो, अब त्यति रहिहाल्यो,
अब घन्टीमा जाऊ, अब त्यति रहिया त्यही बिचरा र त्यहाँबाट अनि थान्के बसाउला आएन, थान्का खाउला आएन कसको।
त्यहाँबाट थन्कियो होला।
उठ चाँडो खाऊ खाऊ।
खाने मन त छैन त, भइरहेको लाग्यो।
मन सधैँ सधैँ बर्यो मानि हुन्छ।
पैसाका पैसा पाइए, चुनाव पनि हारियो।
पैसा पैसा पार्टीको पार्टी सब गयो, अब खाना नखाइकन बसिरहेको यहाँदेखि एक ग्लास खाना त खानु पर्छ।
यो गाड खाने हट त त्यसो भए खाइहाल्नु पऱ्यो भनेको। यो ठाउँको चुनाव हुनु यो के राजनीतिमा लाग्ने रे। ल खाना हाली।
खाना नहाली छोटेन।
आइया बाबा,
अय्या म त टाउको दुखो बड्डाउ, टाउको दुखो,
टाउको दुख्यो किन?
टाउको दुखो, घाँस काट्न पनि मिलेन आइगएँ।
ओहो, के गर्नु? अस्तिबाट खाइने औषधि?
औषधि क्या दिएको थिएँ डाक्टरले, खाएँ त्यो
ए खाना जाने नि त्यसो डाक्टरले राम्रोसँग सिकाएन, यसरी खानु भनेन।
नै यसरी उसरी केही भनेर न औषधि दिएँ मैले खाएँ।
जा अहिले त्यो डाक्टर भन्ला सायद, त्यो खुवाउने तरिका जानिहाल्छ त्यही डाक्टरले।
त्यही भनिकन टाउको दुखेर
त अर्को त्यो चतुरी डाक्टरसँग गए, चतुरी नै अर्को क्या नीलकण्ठे डाक्टरसँग। चतुरीले त अस्ति कस्तो गर्थ्यो थाहा पाइ
त्यही त, त्यही अस्ति दबाई पनि त्यहीँबाट ल्याएको थिएँ कि जाने।
त्यही त्यही भएर चतुरी डाक्टर नगई हराउँथ्यो त्यो। अरू नीलकण्ठे कहाँ गई, नीलकण्ठे कहाँ र यसरी खानु भने राम्रोसँग टाउको दुखी आउँछ, राम्रो खानु दिन्छ। उसले अर्को तरिकाले भन्यो होला, जा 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 म एउटा काटु गर्छु जा त्यसो भए।
डाक्टर साहब नमस्ते,
नमस्ते नमस्ते, बसो बसो, कताबाट के कामले आयो? के बिमार लाग्यो के हो?
टाउको दुखिएछ।
टाउको दुखो कहिलेदेखि
अस्तिबाट यो
हो?
अस्ति अस्पताल गएँ, ल्याएँ
औषधि खायो अस्ति भिडियो पनि?
औषधि खाएँ भएन।
ए त्यसो भए त टाउको दुखिरहेको पक्कै पनि।
पक्कै टाउको दुखियो
टाउको दुखेको तरिका, औषधि खाने तरिका त थाहा पायो नि उहिले भन्यो नि त्यसो भए।
नै,
ए हेर, ए यो औषधि यसो गरी खानुपर्छ, कुरा बुझ्यौ नि? उठ। ए टाउको दुखिया पक्कै पनि।
पक्कै पनि टाउको दुखिया।
ल
कसरी खाने सिकाइदिनु न।
म त्यो सिकाइदिन्छु, तपाईँ यता आउनु न ल। त्यसो भए हो पल्ट यस्तो यस्तो हो, अलि माथितिर, अलि माथितिर ल, पाउन मैले सिकाउँछु।
ओह्रालो ओह्रालो भयो त, यस्तो ओह्रालो भयो क्या,
अलि माथितिर खुट्टा ठाडा ऊ यहाँ यहाँ ल्याऊ खुट्टा यहाँ अलि सर, अलि यहाँ यहाँ अलि यता अलि सर, खुट्टा माथि ल्याउ न माथि।
यसरी ठडानबाट
ल तरिका भने जान्नु त्यो टाउको दुखिया भन्ने हो त, यस्तो खुट्टा किन भेटिया हो सिधा।
यसरी ठाडो बनाएर खान सकिन्छ र?
ल यो टाउको दुखिया औषधि यता टाउको जानुपर्छ, यो तलतिर पेटतिर गर्दा कहाँ ठिक हुन्छ त?
उहिले डाक्टरले त्यही बनाउला, खाऊ बनाउला निलो।
यसरी खुट्टा ठडाएर खानु भने यहाँ।
मैले सिकाएँ त तपाईँ तरिका, त्यो टाउको दुखिया अस्पताल निको हुन्न क्या, कहीँ निको भयो। त्यस कारण तिमीले यसरी खानुपर्छ क्या। यसो गर, हो म पानी हालिदिन्छु। हो यो टाउकोतिर जान्छ, टाउकोतिर गए पो ठिक हुने त। अनि त्यहाँबाट पेटतिर गयो टाउको दुखिया छ, पेटतिर औषधि जान्छ। उठ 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 उठ, यो त निल्याउ।
ठडाइकन
हो ल ठिक छ। त्यसो भए हेर कुरा बुझ, उठ उठ उठ, सुन सुन, निल्याउ ल बस बस। हेर तिमीलाई राम्रोसँग सिकाइदिन्छु यो तरिका। यो कोही नयाँ डाक्टरले के नयाँ तरिका निकाल्यो भने उसले औषधि खायो हो कि? पानीले खुल्लुक्कै त पेटतिर गयो, पेट दुखिया भयो ठिक भयो त। तपाईँको त टाउको दुखिया छ, टाउको दुखिनालाई टाउकोतिर जाने हुनुपर्छ औषधि त।
न टाउकोतिर गयो त पेटैतिर गयो त घाँटीबाट निल्यो।
गाउँ नगए पेट ल मैले ठडाइदिएँ त, टाउको तलतिर आयो, यता यता गयो, टाउकोतिर गयो, थाहा पाएँ यी लाटै रहेछ नि। अब भोलिबाट तपाईँको टाउको दुख्दैन। खाने तरिका टाउको दुखेको औषधि खाने तरिका त्यही हो। हेर त्यस्तो नि खायो भनेपछि ठिकठाक हुन्छ।
अस्ति त कहिले त्यस्तो सिकाएन न।
त्यसले सिधै खाऊ बनाउनु, सिधै खायो पानी हाल्यो पेटतिर गयो, यो पेटतिर गयो भनेपछि टाउको दुखिया छ टाउको औषधि गयो पेटतिर भने कहाँ ठिक हुन्छ, बुझ्यो भने।
सिधा खाएँ।
त्यस कारण भोलि थाहा हुन्छ, आज भोलि भोलिसम्म ट्याक्कै ठिक होइन्छ। यो ल यस्तै तरिकाले एक अहिले खाएर एक बेलुका खानु, एक भोलि बिहान खानु, 3 टाइम खानुपर्छ। कुरा बुझ्यो भने टाउको दुखेको।